स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बर्दघाट 2 चिसापानी ढेडारी फाँटमा बर्दघाट ट्रमा सेन्टरको शिलान्यास गर्नुभएको छ। बर्दघाट नगरपालिकाको आयोजनामा भएको शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री पौडेलले राजमार्गमा हुने दुर्घटनामा घाइतेहरूलाई सहज उपचारका लागि बर्दघाट ट्रमा सेन्टरलाई राष्ट्रिय ट्रमा सेन्टरको रूपमा अघि बढाउन पहल गर्ने बताउनुभयो। मन्त्री पौडेलले बर्दघाट नगरपालिकाले राष्ट्रिय आवास कम्पनीको जग्गा भाडामा लिएर निर्माण गर्न लागेको ट्रमा सेन्टर निर्माण स्थलको जग्गालाई ट्रमा सेन्टरकै स्वामित्वमा पूर्जा प्राप्तिका लागि समेत पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी निर्माण कम्पनीलाई समय अगावै निर्माण सम्पन्न गर्न आग्रह गर्दै मन्त्री पौडेलले भुक्तानीका लागि कुनै समस्या हुन नदिने बताउनुभयो।
सम्पन्न ट्रमा सेन्टरका रूपमा यसलाई विकास गर्न जरुरी छ। त्यसमा लाग्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो जग्गाको बारेमा आवास कम्पनी लिमिटेड जुन सरकारी कम्पनी हो, त्यो कम्पनीको नाममा जग्गा भएको मैले यहाँ आएर बुझेँ। म त्यसमा समन्वय गर्न कोसिस गर्नेछु।
नगर प्रमुख शम्भुलाल श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले तिनै तहका सरकारले जनतालाई स्वास्थ्य सेवामा सोचे जति सेवा प्रवाह गर्न नसकेको धारणा व्यक्त गर्नुभएको थियो।
पनि हामीले स्वास्थ्य सेवा निशुल्क रूपमा प्रदान गर्न सकिराखेका छैनौँ। सङ्घीयतापछि हामी तीन तहको सरकार सञ्चालनमा छौँ, तथापि तिनै तहका सरकारले जुन हिसाबले स्वास्थ्य र शिक्षाका कुराहरूलाई अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो राज्यको सीमित स्रोत साधनको कारणले गर्दा कतिपय अवस्थाहरू अझै पनि हामीले सोचे जस्तो हामी सहज बनाउन सकिराखेका छैनौँ।
पूर्व स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले हात्तीको बच्चा जन्माउन खोजेको बाख्राको बच्चा जन्मियो भन्दै बर्दघाट ट्रमा सेन्टरको नाममा इज्जत बचाउने अभियान चलिरहेको धारणा राख्नु भएको थियो। उहाँले राजनैतिक अवस्था आधारमा कुनै पनि सामाजिक काम राम्रो नहुने कुरा बताउनुभयो।
जन्माउन त मन्त्रीजी हामीले हात्तीको बच्चै जन्माउन खोज्या, तर अहिले बाख्राको बच्चा जन्मेछ, त्यति मात्रै हो। अहिले ट्रमा सेन्टर भनेको नगरपालिकाको एउटा चाहिँ आधारभूत रूपले यो गर्ने भने जुन आइरहेछ, चल भाइ केही त जन्मियो भन्नेमा सन्तोष गर्नुपर्ने स्थिति छ।
बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठले केही लामो र अथक प्रयासपछि ट्रमा सेन्टर शिलान्यास गर्न सफल भएको उल्लेख गर्दै ट्रमा सेन्टर समयमा नै निर्माण भएर छाड्ने बताउनुभयो।
यहाँ नगरको पैसा तिरेर लिजमा जग्गा 1.5 बिघा मात्रै लिएर ट्रमा सेन्टर बनाइयो। म विनम्र अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु, यहाँ कोही कसैले गिद्धे नजर लाएर यो जग्गा खाने कसैले चाहिँ गिद्धे नजर राख्नु भएको छ भने त्यसलाई हामी कुनै पनि रूपमा खान दिन्नौँ।
नगर प्रमुख शम्भुलाल श्रेष्ठको अध्यक्षता भएको कार्यक्रममा संघीय सांसद विनोद चौधरी, सरिता खनाल, प्रदेश सांसदका सदस्य विश्वप्रेम पाठक, बैजनाथ कलवार, पूर्व राज्य मन्त्री देवेन्द्र राज कण्डेल र जिल्ला समन्वय समितिका अध्यक्ष भगवती यादव लगायतका प्रमुख राजनैतिक व्यक्तिहरूको उपस्थिति रहेको थियो। बर्दघाट ट्रमा सेन्टरको कुल लागत 9,01,53,764 रूपियाँ रहेको जानकारी शहरी विकास कार्यान्वयन इकाई कार्यालय चितवनका आयोजक प्रमुख झपट बहादुर थापाले बताउनु भएको थियो। ट्रमा सेन्टर निर्माणको जिम्मा एक्सिस एसियन कन्स्ट्रक्सन कम्पनीले पाएको छ। निर्माणको समय अवधि 18 महिना रहेको छ।
काठमाडौँ उपत्यका भन्दा पनि बाहिर एउटा ट्रामा सेन्टर चाहिन्छ भन्ने परिकल्पना गर्ने पूर्व स्वास्थ्य मन्त्री हृदय त्रिपाठीज्यू र तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामी उहाँहरूकै कारणले गर्दा, उहाँहरूकै परिकल्पनाले गर्दा यो ठाउँमा ट्रामा सेन्टरको आज शिलान्यास गरेका छौँ।
देउः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पति।